त्यस्तै हाम्रो बिचमा नेक्स्ट न्यू ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Please put your hand together for our next new bronze director, Mrs. Bimala Thapa Jiu. Many many congratulations, Mrs. Bimala Thapa Jiu.
धेरै धेरै बधाई शुभकामना मिसेस बिमला थापाज्यू, प्लेटफर्ममा अझै अगाडि बढ्नु
अगाडि बढ्नु होला।
धेरै बधाई छ।
होला।
बिमला थापा म्याम, हजुरलाई मेनी मेनी कङ्ग्रेचुलेसन म्याम। हजुरको प्रगतिको कामना, अझै प्रगतिको कामना।
Thank you very much. Vestige Global Health Living Nepal अनि वेस्टिज विजय पथको तर्फबाट मिसेस बिमला थापाज्यूलाई धेरै धेरै बधाई छ। त्यसै नै हेल्दी लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। बिमलाज्यू, बिमला थापाज्यू उपस्थित हुनुहुन्छ? यदि बिमला थापाज्यू उपस्थित हुनुहुन्छ भने अवश्य अनम्युट गर्न सक्नुहुन्छ। बिमला थापाज्यू होइन, बिमला बस्नेतज्यूले चाहिँ अनम्युट गर्नुभएको छ। बिमला थापाको सट्टा बस्नेत हो, ए नागरिकतामा चाहिँ थापा हो क्या, यता बस्नेत हुनुभयो जस्तो छ। यस, केही छैन। तपाईँहरूको जोरदार तालीको बिचमा हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, के आफ्नो अनुभूति यो ब्रोन्ज डाइरेक्टरको लेभलसम्म आइपुग्दा फेरिमा जे पनि उहाँको अनुभूति छ यसलाई व्यक्त गर्न सक्नुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mrs. Bimala बस्नेतज्यू। Yes ma'am, over to you.
Thank you sir. Good morning मेरो सबै अल लिडर्स। म हाल कप्पनबाट म बिमला थापा बस्नेत। म जुलाई 12मा जोइन भएको यो हेल्दी लिभिङमा। मलाई नन्दमाया पहाडीज्यूले जोइन गराउनु भएको मेरो अपलाइन, अनि यमुना थापा म्याम, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म यसमा जोइन भएर म चाहिँ खास यो खोकीको लागि जोइन भएको थिएँ। मलाई एकदम खोकी 4 वर्ष भएर सकेको थियो, एलर्जीको खोकी। त्यही खोकीको लागि यसमा जोइन भएको थिएँ। त्यसपछि मैले यसको प्रोडक्टहरू सबै युज गरिरहेको छु। अहिले मैले फ्ल्याक्स ओइल, नोनी, फाइबर अनि सतावरी म्याक्स, निम, टेन, म मुटुको पनि पेसेन्ट भएको कारणले मैले क्युटेन पनि लिइरहेको छु। क्युटेन अनि निम, अमला, एलोभेरा मैले सबै लिएको छु। यो प्रोडक्टहरूबाट चाहिँ यो सब सप्लिमेन्ट युज गरेपछि चाहिँ मेरो खोकी चाहिँ मैले 4 महिना 5 महिना भयो खोकी भनेको चाहिँ मलाई थाहा भएको छैन। म धेरै खोकीले मलाई एकदमै गाह्रो भएर म खास यसमा जोइन भएको। अनि मैले अहिले चाहिँ तेल, ह्यान्डवास, सरफ सबै सामान युज गरिरहेको छु। मलाई एकदमै मन परिरहेको छ। मलाई एकदम यसले राम्रो पनि गरिरहेको छ। र म यसमा चाहिँ जोइन भएर मैले अब यहाँसम्म पुग्नलाई चाहिँ म हाल क्यान्टिन गर्छु। एउटा सानो स्कुलमा क्यान्टिन छ मेरो, म आफै क्यान्टिन चलाउँछु। त्यो क्यान्टिन चलाउँदा चलाउँदै पनि मेरो बचेको समय चाहिँ मैले यसमा लगाएको छु। म यसमा लागिरहेको छु। त्यति गर्दा गर्दै म यहाँसम्म पुगेकोमा मेरो अपलाइनहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ व्यक्त गर्दछु sir.
Thank you very much Mrs. Bimala थापाज्यू ले आफ्नो अभिव्यक्ति दिनुभयो। ब्रोन्ज डाइरेक्टर्स मतलब कार्य व्यस्तताको बावजुद पनि कयौँलाई समय नै मिल्दैन, तर किनकि क्यान्टिन, स्कुलको क्यान्टिन चलाउनु त्यो पनि बडो व्यस्तता हुन्छ, सबैलाई चित्त बुझाउनु पर्यो, सबैलाई भाग पुर्याउनु पर्यो है। निकै नै व्यस्ततम समयको बावजुद पनि आफूले आफूलाई यो शानदार लेभलमा पुर्याउनु भएको छ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, हौसला पनि मिलोस् यसरी नै अघिल्ला लेभलहरूलाई छुनको लागि। त आजको जति पनि हाम्रा एचिभर्सहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि एकमुष्ट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, किनकि सफलताको यो यात्रामा आफूले आफूलाई अगाडि बढाइरहनु भएको छ। र कमसेकम यो सुख शैलमा सुतिरहने मानसिकता भएको देशमा आफूले आफूलाई कार्यव्यस्तताको बावजुद पनि उठाउनु भएको छ, त डेफिनेटली धन्यवादको पनि पात्र नै हुनुहुन्छ वास्तवमा भने। त बाँकी यति शानदार लेभल यति कम समयमा सबैलाई एचिभ गरिरहनु भएको छ र यसर्थ पनि सबैजना बधाईको पात्र पनि हुनुहुन्छ। त समय अलरेडी करिब करिब 6-7 ए, 2 मिनट अगाडि बढिसकेको रहेछ। म यता आइसी हेरिरहेको छु, यता एनसी है, 2 मिनट अगाडि बढिसकेको छ। लास्टमा केही सूचनाहरू, सूचना भन्नाले अब आज महिनाको त 1 तारिक हो, महिनाको लास्ट हो आज। आशा गर्छु सबैले शानदार तरिकाले क्लोजिङ गर्नुभयो। जनवरी 2025, 2025को यो पहिलो महिनालाई गजब तरिकाले क्लोजिङ गर्नुभयो जस्तो लाग्छ। बाँकी कुनै कुनै लिडर्सले त राम्रै तरिकाले क्लोजिङ गर्नुभएको छ, किनकि यो पटक हाम्रो सिस्टममा 2025को सुरुवातमा नै नयाँ नयाँ ब्रोन्ज डायमन्ड डाइरेक्टर्स पनि आउनु भएको छ। भोलिको सेसनमा तपाईँहरूले उहाँलाई पनि सुन्नुहुनेछ। डेफिनेटली गजब भएको छ, 2025को स्वागत राम्रै तरिकाले भएको छ है। अब हुन त 21औँ सदी नारी सदी भनिन्छ है, त्यो कारणले 2025को पहिलो हाइएस्ट धमाका पनि नारीबाटै भएको छ, महिलाबाटै भएको छ, लेडिजबाटै भएको छ। र यसको पनि खबर तपाईँहरूले भोलि पाउनुहुनेछ। त गजब छ। भोलि सम्भवतः स्किम पनि आउनेछ, स्किमको बारेमा पनि हामी चर्चा गर्नेछौँ सेलिब्रेसन पश्चात। भने आजलाई चाहिँ सायद त्यस्तो केही पनि सूचना छ कि छैन कि, केही सूचना छ भने फेरि पनि म माइक ह्यान्डओभर गर्न चाहन्छु our crown director, dynamic leader, crown director Jit Narayan श्रेष्ठज्यू। यस सर, केही छ सूचना बचेको?
Good morning sir.
हजुर।
Good morning all leaders.
Good morning, नमस्ते सर।
सूचना भोलि च्याम्पियन डे मनाउने एउटा विषय सर।
ओके, भोलि च्याम्पियन डे, काठमाडौँको आसपासमा हुने सम्पूर्ण साथीहरू हेड अफिसमा जान सक्नुहुनेछ भने बाँकी अलग अलग ब्रान्च अफिसमा पनि, ब्रान्चेसमा पनि प्राय प्राय च्याम्पियन डे सेलिब्रेट भएको हुन्छ, सेलिब्रेसन भएको हुन्छ। आफ्ना टिमका साथीहरूलाई उपस्थित गरेर अवश्य च्याम्पियन डेमा सरिक हुन सक्नुहुनेछ। किनकि एक उत्साहको बिजनेस हो, माहौलको बिजनेस हो, इन्भाइरोमेन्टको बिजनेस हो। यदि तपाईँले आफ्नो टिमलाई सही इन्भाइरोमेन्ट देखाउनु भयो भने अवश्य बिजनेसको त्यो भिजन उहाँहरूले देख्न सक्नुहुनेछ। र भोलि च्याम्पियन डेमा सम्पूर्ण लिडर्सहरूलाई सरिक हुनको लागि आह्वान गर्दै आजको सेसनबाट म पनि बिदा लिन चाहन्छु। भोलि फेरि हामी समयमा उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you very much. Thank you. Wish you well.
Thank you so very much, leaders.
Thank you, sir. Thank you, ma'am. Thank you, all leaders.
thank you सबैजनालाई। Good night.
Sir, म्यामहरू नमस्ते, गुड मर्निङ।
नमस्ते सबैजनालाई।
You.